फिजिकल एकाडेमी जो गोर्खा एक्सर्भिसमेन एसोसिएसनको तर्फबाट चाहिँ योपालिको सेसन हाम्रो समाप्ति हुँदैछ। यसको विषयमा हाम्रो विशाल सरले बादमा बताउनु हुनेछ। र जुन यो हाम्रो आउनेवाला सेसन छ यसमा चाहिँ हामीले हाम्रो ट्रेनिङ जारी नै राख्छौँ। यस विषयमा हाम्रो अगाडि चर्चा हुनेछ। अनि यसमा धेरै मानिसहरूको गुनासो चाहिँ के छ भन्दाखेरि हाम्रो नानीहरूलाई जुन एउटा जवान बनाउनुलाई मात्र ट्रेनिङ दिन्छ भन्ने एउटा हामीले धेरै प्रतिक्रियाहरू पायौँ। हाम्रो नानीहरूलाई जवान मात्र होइन, हामीले एउटा आर्मी अफसर्स ट्रेनिङको लागि पनि जो एकाडेमी छ त्यो हामीले शीघ्रै तल कर्नल शर्मा साहब जो कि मिलन मोडमा हुनुहुन्छ, उहाँसँग हाम्रो सम्पर्क भएको एक साल भइसकेको छ र कर्नल जो शर्मा साहब हुनुहुन्छ उहाँकोबाट चाहिँ हामीले यो जुन नानीहरू आउने नानीहरूलाई एनडिए को लागि भइगयो, एसएसबी जो युपिएससी को लागि भइगयो, त्यसको लागि पनि हामीले तयार गराउँदैछौँ। र मेन दुःखको कुरो चाहिँ यो छ, हामी गार्जेन्सहरूलाई पनि यहाँबाट म भन्न चाहन्छु कि हाम्रो नानीहरूको फिजिकल राम्रो छ, सबै राम्रो छ, तर एजुकेसन स्ट्यान्डर्ड एकदमै डाउन छ। किन भन्दाखेरि नानीहरूले 33 मार्क्स ल्याउनु पनि, 33% ल्याउनु पनि एकदमै मुस्किलमा छ हाम्रो नानीहरू। त्यो कारणले गर्दा एउटा अफसर्स बन्नुको लागि तपाईँको यस्तो नानीहरू हुनुपर्छ जो कि 99% अथवा 80% एबभ ल्याएको हुनुपर्छ र नानीहरू पनि अलिकति कस्तो खाले हुनुपर्छ भन्दा धेरैभन्दा धेरै नै उनीहरू अलिकति बुद्धिमानी हुनुपर्छ अफसर्स बन्नुको लागि। र अफसर नबनेको कुरा होइन, हाम्रो जवानबाट पनि गएर अफसर्स बन्छ, जो कि एउटा जवानले 4 साल ट्रेनिङ खत्तम गर्नुको बादमा उहाँले आर्मीबाट एउटा एससिसी कमिसन पाउँछ, जो कि army cadet college. Army cadet college pass गर्ने बित्तिकै नानीहरूले फेरि केमा जान्छ, यिनीहरू एसएसबीमा जान्छ। Army cadet college same UPSC हो, त्यो हाम्रो जवानहरू पनि जो पढालेखा छ त्यो नानीले गर्नु सक्छ, जो नानीहरूकोमा एउटा हिम्मत छ। यसमा यो मात्रै नसोचिदिनु होला एउटा सिपाही मात्रै बन्छ, सिपाही पनि गएर कर्नल अनि ब्रिगेडियर अनि जेनरलसम्म बनेर आएको हाम्रो आँखाको साक्षी छ र आउँदो दिनमा हामीले यो पनि पहल गरिरहेको छौँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण अभिभावकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जो कि तपाईँहरूले हामीलाई एउटा विश्वास गरेर गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमीमा तपाईँहरूले लगाइदिनु भयो। तपाईँहरूको भरोसाले गर्दाखेरि हामी पनि अगाडि काम गर्ने हामीलाई पनि ऊर्जा जागी नै रहनेछ र नानीहरूले त्यही हिसाबले ट्रेनिङ पनि गरिरहेको छ। जुन हिसाबले हामीसँग जो ज्ञान थियो हामीले पुरा नानीहरूमा बाँटेको छौँ र हाम्रोमा अहिले 90% नानीहरू चाहिँ लोकल छ, जो कि आफ्नै घरको खाना खाएर चाहिँ यहाँ आएर ट्रेनिङ गरिरहेको छ र 10% नानीहरू छ जो बाहिरबाट आउनुभएको छ होइन। र हामी सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सको जति पनि एक्स सर्भिसम्यान साहब गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि हर गाउँ गाउँबाट चाहिँ यसरी एउटा एकाडेमीहरू खोलियोस्, जो कि आफ्नै घरको खाना खाएर चाहिँ नानीहरूले चाहिँ ट्रेनिङ गर्नु सकोस्, जो कि आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गएर चाहिँ हजारौँ रुपियाँ पैसा खर्च गरेर ट्रेनिङ गर्नु नपरोस्। हामीसँग भएको ज्ञान हामी बाँडौँ। एक त आफूलाई पनि फिजिकल फिटनेस हुन्छ र हाम्रो माध्यमबाट नानीहरूको पनि फिजिकल फिटनेस हुन्छ र आफ्नो गन्तव्यमा पुग्नु सक्षम पनि हुन्छ। र हामी फिजिकल एकाडेमीको तर्फबाट जति पनि एक्स सर्भिसम्यान साहब गुरुजीहरू हुनुहुन्छ उहाँहरूले हर गाउँ गाउँबाट खोलिदियोस् भन्ने चाहिँ हामी आह्वान गर्छौँ। र तपाईँहरूलाई सुरुमा खोल्दा कति कठिनाइहरू हुनसक्छ, हामीले खोलेको त 3-4 साल भइसक्यो, हामीमा धेरै अनुभवहरू छ। तपाईँहरू हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। जति हामीसँग ज्ञान छ हजुरहरूलाई हामी पक्का बाँड्नेछौँ र हर गाउँ गाउँबाट चाहिँ यस्तो एकाडेमी खोलियोस् भन्ने चाहिँ हाम्रो फिजिकल एकाडेमीको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट छ। 2025को सेसन त आज सबै एन्ड भइहाल्यो र 2026को चाहिँ हामीले जनवरीबाट हामीले एडमिसन सुरु गरेका छौँ र फेब्रुअरीबाट चाहिँ हामी फेरि दोबारा ट्रेनिङ स्टार्ट गर्नेछौँ। र पहिले चाहिँ हामी नानीहरूको फिजिकल हेर्छौँ, जस्तै कतिको हात बाङ्गो हुन्छ, खुट्टा हामी के के भन्छौँ त्यसलाई नक्नी भनिन्छ, र फ्ल्याट फुटहरू हुन्छ, कतिको चेस्ट पुग्दैन, कतिको दाँत खराब हुन्छ। र पहिले नै हामी चेक गर्छौँ, अगर नानीकोबाट हुन्छ हामी ऊ नानीलाई हामी राख्छौँ, जो हुँदैन हामी त्यति बेला बताइदिन्छौँ नानी हुँदैन, अर्को विभागमा तपाईँले ट्राई गर्नुहोस्, कोसिस गराइदिनुहोस् नानीलाई भनेर हामी पहिले नै उहाँहरूलाई जानकारी दिन्छौँ। त्यो अब तपाईँहरू मार्फतै तपाईँहरूको माध्यमबाट नै हामी त्यो हुन्छ, त्यसमा हामी फोन नम्बर दिन्छौँ, त्यो थ्रु नै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ।
अन्त तपाईँहरू चाहिँ के चाहिँ एडमिसन प्रक्रियाहरू जस्तै अब कतिजना गर्नु चाहनुहुन्छ होइन, उहाँहरूलाई त क्राइटेरिया थाहा छैन नि त, फिजिकल फिटनेस हुनु फिसहरूको कुरा चाहिँ कस्तो तरिकाले तपाईँहरूले
फिसहरूको कुराहरू
हाम्रो एकदमै कम्ती छ, जो कि एउटा निम्नभन्दा निम्न वर्गको मान्छेले पनि उहाँ अफोर्ड गर्नु सक्नुहुन्छ।
गर्नुहुन्छ?
र कतिपय यस्तो पनि छ कि जो अब अफोर्डै गर्नु नसक्ने नानीहरू पनि छ, उहाँहरूलाई हामी फ्रीमा गरिदिन्छौँ।
जसले हल्का फुल्का दिनु सक्नुहुन्छ it's okay, त्यो पनि ठिकै छ। दिनु सक्दैन भन्छ भने हामीले कतिजना नानीहरूलाई हामीले फ्रीमा गराइदिइरहेको छौँ। अहिले यहाँनिर तपाईँको 40% नानीहरूलाई हामीले 1-1.5 महिना टु 2 महिना भयो हामीले फ्रीमा गराइदिइरहेको छौँ, कसैबाट हामीले चाराना पनि लिएको छैन। त्यो पैसा पनि हामी यति सर्टन एमाउन्ट ल्याउँछौँ जो कि नानीहरूमै खर्च हुन्छ। कोही कोही बेला हामी लङ रनहरू जान्छौँ, त्यसमा नानीहरू बिस्किट खानु खोज्छ, अब नानीहरू यङ नानीहरू भोकाउँछ, त्यसमा फेरि हामी नै त्यो पैसाबाट ती नै नानीहरूलाई हामीले खर्च गर्छौँ।